काँडै काँडाको बाटो, ढुङ्गै ढुङ्गाको बाटो आफै खन्दै अगाडि बढ्नुपर्छ भने गुरु भएपछि एउटा चाहिँ फराकिलो राजमार्ग तयार हुन्छ। फरक त्यति हो। तर जब चाहिँ हामी काँडा फाँड्दै अगाडि बढ्न खोज्छौँ त्यो बेलामा गुरु ट्याक्कै अगाडि आइदिन्छ। हामी नै तयार नभएको कारणले गुरु प्राप्त नभएको हो खासमा। तर गुरु नै चाहियो भन्ने ढिपी पनि गर्नु गलत हो। गुरु नै चाहिन्छ भन्ने होइन, तर जुन बेला गुरु चाहिन्छ, सही साधना छ भने त्यो बेला गुरु प्रकट भइहाल्छ, कुनै न कुनै रूपमा प्रकट हुन्छ र त्यो बाटो देखाएर गुरु पलायन हुन पनि सक्छ। भनेको गुरु एकैछिनको लागि तयार भइदिन पनि सक्छ, धेरै समयको लागि आउन पनि सक्छ। गुरु भनेको सधैँ एउटै गुरु हुन्छ भन्ने पनि होइन, धेरै समयमा धेरै गुरु हुन सक्छन्। जस्तो प्राविमा पढाउने एक प्रकारका टिचरहरू हुनुहुन्छ, माविमा पढाउने एक प्रकारका टिचरहरू हुनुहुन्छ, कलेजमा पढाउने एक प्रकारका टिचरहरू हुनुहुन्छ। त्यसै गरी हरेक चेतनाको स्तरमा गुरुहरू परिवर्तन हुँदै जान सक्छन्। अनि पहिलो कुरा त आफ्नो चेतनाको स्तर कहाँ चाहिँ राखिएको छ भन्ने कुरा हो। गुरु साथीको रूपमा पनि आउन सक्छ, साथीले ट्याक्कै एउटा सानो गाइडलाइन दिएर अगाडि बढेको पनि हुनसक्छ, आफूलाई थाहा नभएको पनि हुनसक्छ, अथवा गुरु चाहिँ ठुलै रूपमा प्रकट भएर गुरुको कृपा प्राप्त भएको पनि हुनसक्छ। पूर्वजन्मको कर्मले पनि फरक पार्छ। पूर्वजन्ममा कोसँग कस्तो सम्बन्ध छ त्यो आधारमा पनि गुरुको पहिचान, गुरु चाहिँ बन्ने कुरा चाहिँ तय हुन्छ। तर गुरु सबै व्यक्ति हुन सक्छन्। गुरु मान्ने शिष्य चाहिँ गुरुप्रतिको भक्ति कति छ भन्ने कुराले प्रभाव पार्छ। गुरु भनेको त्यो हो जसमा हाम्रो श्रद्धा हुन्छ, हामीले विश्वास गर्छौँ, हामीले उहाँलाई स्वीकार गर्न सक्छौँ र हामी चाहिँ समर्पित बन्न सक्छौँ, त्यो चाहिँ गुरु हो।